थियो। त्यो मसँग यहाँ छ, यहाँहरूलाई दिनेछौँ। 78 सालमा फेरि मैले त्यो फेरि तागादा गरेँ र त्यसपछि महानिर्देशकज्यूलाई, अर्थमन्त्रीज्यूलाई, सबै निकायहरूमा पटक पटक ज्ञापन पत्र बुझाएँ कि हामीले भन्सारको कुराहरू जलेश्वर भन्सार किन महत्त्वपूर्ण छ हाम्रो लागि। हुन त हामी धनुषा जिल्लाको लिड गर्दाखेरि उद्योग वाणिज्य सङ्घको प्लेटफर्ममा हाम्रो लागि जठीलाई बल गर्छौँ, तर जठीको यहाँहरूलाई विदितै होला कि जठीमा आफ्नो भन्सारको जमिन पनि छैन र त्यहाँ जलेश्वरमा पूर्वाधार तयार भइसकेको छ। र लगभग 1.5 वर्ष, लगभग 18 महिना बितिसक्दाखेरि हामीले यो विभिन्न मन्त्रालयहरूमा जाँदाखेरि या महानिर्देशकको कार्यालयमा जाँदाखेरि त्यो बेला हामीलाई के भनिन्थ्यो भने भारतीय सरकारसँग लबिङ गर्नुपर्छ यसको, त्यो थर्ड कन्ट्री नाका खोल्नलाई, थर्ड कन्ट्रीबाट सामान आयात गराउनलाई। तर 2055-56 सालमा एउटा 47 पेजको दस्तावेज हामीले इन्डियन साइडबाट फेला पार्यौँ र त्यसमा लगभग 2055-56 सालतिर जुन 14वटा नाका जुन भारत सरकारले थर्ड कन्ट्री कारोबार गर्न पाउने, त्यसमा एउटा जयनगरबाट रेलवे मार्फत र तपाईँको भिठामोर जलेश्वर भन्सारबाट गर्न पाउने भनेर हामी 1.5 वर्ष त्यसैमा घुम्यौँ र त्यो कुरा थाहा भएपछि फेरि अन्तिममा यो लगभग भदौमा अन्तिमचोटि हामीले फेरि हामीसँग त्यो दस्तावेजहरू छैन, लस्ट भइसक्यो मन्त्रालयबाट, फेरि हामीले ज्ञापन पत्र यो भदौमा हामीले दियौँ। र त्यो हामीले यति बल गर्नुको कारण के हो भने लगभग 165 किलोमिटर यो मुसरीघरारीको बाटोबाट हल्दिया पोर्टबाट सामान आउँदाखेरि तपाईँको यो इन्डियाभित्र तपाईँको त्यति नजिक पर्छ र वीरगञ्ज हामीले धनुषा मोहतरी र सर्लाहीको उद्योगहरू छ त्यसको कच्चा पदार्थ मगाउनु पर्यो भने तपाईँको लगभग वीरगञ्ज 157-58 किलोमिटर र विराटनगर हामीलाई 200 किलोमिटर पर्छ र जम्मा जोड्दाखेरि एक साइडबाट सामान आयात गराउँदाखेरि 306 किलोमिटर र त्यही गाडी फर्किँदाखेरि 612 किलोमिटर। त्यस्तै हामी यो रुटबाट यदि काठमाडौँ सामान 12 रुपियाँ किलो हामीलाई त्यो ट्राभलिङ कस्ट लाग्छ, ट्रान्सपोर्टिङ कस्ट लाग्छ, तर ट्रेनको मार्फतबाट त्यो सामान आउन सक्यो भने 3 रुपियाँ किलोमा यहाँसम्म पुग्न सक्छ। त्यतिको ट्रान्सपोर्टिङ कस्ट हाम्रो बच्न सक्छ। र नेपालबाट तपाईँको त्यो सम्भावनाहरू के छ भने क्लिङ्करहरू पनि इन्डिया या सिमेन्टहरू तपाईँको रेक मार्फत निर्यात हुन सक्छ। त्यो कुरामा ध्यान यहाँहरूको जाओस्, त्यो महत्त्वपूर्ण छ।
जलेश्वरमा थर्ड कन्ट्रीबाट आउने बनाउन पर्यो भन्ने।
यताबाट नेपालबाट पूर्वाधार तयार छ, भारतीय पक्षले पनि लगभग इन्फ्रास्ट्रक्चरको काम अगाडि बढाइरहेको छ। यो हजुरले जाने बित्तिकै यदि निर्देशनालयबाट अनुमति दिनुभयो भने, जुन अनुमति भिटामोर भन्सारले मागेको छ भने त्यो एटलिस्ट उद्योगको कच्चा पदार्थको इमिडिएट खुल्न सक्छ, केही दरबन्दीहरू थप गरेर इमिडिएट एक हप्ताभित्र खुल्न सक्छ। हामीले जुन कर सुधार आयोग जुन गठन भएको छ, जुन सुझाव आयोग गठन भएको छ, त्यसमा हामीले 15वटा बुँदा हामीले सुझाव दिएको थियौँ। त्यसमा दुईटा महत्त्वपूर्ण कुरा म राख्न चाहन्छु। जुन अहिले हामी यहाँ व्यवसायी पनि छौँ, राज्यलाई हाँकिरहनुभएका हाम्रो सबै नेतृत्ववर्ग पनि यहाँ हुनुहुन्छ। लगभग 45देखि कहिले 40मा झर्छ, कहिले 50सम्म पुग्छ, राजस्व छली भएर सामान आउँछ नेपालमा। हामीले यथार्थ कुरा गर्नैपर्छ। यदि हाम्रो राष्ट्रको अर्थतन्त्रको बारेमा सोच्ने र त्यसलाई मजबुत बनाउने हो भने सबै पक्ष लाग्नुपर्छ। व्यापारी सचिएर हुँदैन, सबै पक्ष चाहिँ सचिनुपर्छ। त्यसको लागि हामीले के भनेको थियो भने जीएसटी राजस्व छली भएर आउने सामानमा जुन जीएसटी हामीले क्लेम गर्न पाउँदैन भारतीय सरकारलाई, त्यसको एभरेजमा कुनैको 26%, कुनैको 5%, एभरेजमा 15देखि 18% जीएसटी हाम्रो लस्ट हुन्छ। त्यसमा त्यो 18% र क्यारिङ एजेन्टलाई, ब्लेकियालाई जुन हामीले भन्छौँ, जुन हामी सामानको लागि 10%, 12%, 15% दिन्छौँ, यदि 25% रियलमा हामीले त्यो राजस्व 25देखि 30% भित्रमा राखिदिने हो भने सायद त्यो जति 2 नम्बरबाट आउने सामानहरू सबै बन्द हुन्छ र हाम्रो राज्यको प्रहरी प्रशासनको जुन इफोर्ट खर्च हुन्छ त्यहाँ, त्यो जनशक्तिहरू त्यो इफोर्ट पनि सेभ हुन्छ र अर्थतन्त्रको पोजिटिभ चेन्ज आउन सक्छ। र खास गरी भन्सार एउटा मूल्याङ्कनको विषयमा मूल्याङ्कन अहिले इन्डियाबाट सामानहरू आउँदाखेरि यदि त्यो डुप्लिकेट बिल गरिएको छैन भने, ओरिजिनल बिल छ भने कुनै कम्पनीको त्यो उसले इन्डियाको सरकारलाई चाहिँ छली चाहिँ गरेको हुँदैन, त्यो ओरिजिनल बिल नै हुन्छ। तर भन्सारको मूल्याङ्कन यदि त्योभन्दा बेसी छ भने त्यो बेसी जति डिफरेन्स छ त्यसको जरिवाना 50% गरेर भन्सार हामीलाई काटिन्छ र त्यसको भार चाहिँ उपभोक्तामाथि पर्न जान्छ। त त्यो जुन मूल्याङ्कन जुन सरकारले भन्सारमा गरेको छ, इन्डियन बिललाई वैधता दिनु पर्यो र त्यो बिल, त्यो भन्सार चाहिँ भन्सारको मूल्याङ्कन जुन अलिकति अनब्यालेन्स छ त्यसलाई त्यो मूल्याङ्कनलाई सच्यायो भने र।